सोलुखुम्बु।
सोलुखुम्बु।
कहिले हिँड्नुभयो सर तपाईँहरू?
अब आइतबार।
आइतबार सोलुखुम्बुदेखि हिँड्नुभएको? अरू कुनै कामको सिलसिला हो कि खासै यो श्रमदानकै लागि आउनु?
श्रमदानकै लागि।
श्रमदानकै लागि है।
यो एभरेस्ट हिलारी र नवीन शेर्पाले चढेको अस्ति एनिभर्सरी थियो, 29 एनिभर्सरी।
एउटा गरौँ न ल, तपाईँहरू तिनजनाको हामी फोटो खिच्छु, तपाईँहरू तिनजनाको फोटो खिच्छु ल, यता उठ्नु न तिनजना, ल
खोटाङ हुँदै होइन?
कति दिन लाग्यो? कति दिन लाग्यो त?
हामीलाई एक हप्ता लाग्यो।
एक हप्ता लाग्यो?
3 दिन चाहिँ हिँड्यो, त्यो 2 दिन गाडीमा।
खालि यो धरानमा मेयर साहबले चाल्नु भएको अभियानमा श्रमदान गर्नकै लागि आउनुभएको?
त्यसैको लागि।
जस्तो उहाँ तपाईँहरूको सोलुखुम्बुमा पनि एकजना के शेर्पा हुनुहुन्छ नि गाउँपालिका अध्यक्ष, उहाँले पनि सायद उहाँ जसपाबाट निर्वाचित हुनुहुन्छ।
हजुर, हामी त माथि खुम्बु पासाङ।
ए, अभियान चलाइराख्नु भएको छ, तपाईँलाई त्यति थाहा छैन रहेछ है?
थाहा छैन हजुर, हामीलाई त सिर्फ उहाँ कस्तो स्वच्छ उसको लागि मात्र।
हजुर।
तपाईँ चाहिँ कति दिन लगाएर आइपुग्नु यहाँ?
हामी एक हप्ता लाग्यो। एक हप्ता भन्नाले एक हप्तै त लागेको छैन, आइतबार हिँडेको माथि।
आइतबार सोलुखुम्बुबाट हिँड्नु भएको, यही श्रमदान गर्न भन्नु।
श्रमदान।
सोलुखुम्बु कुन ठाउँमा तपाईँहरूको?
हामी नाम्चे।
नाम्चे बजार।
नाम्चेबाट।
ए, नाम्चेमा
अनि हजुरको नाम?
मेरो निमा तामाङ।
निमा तामाङ। उहाँको?
मेरो धन तामाङ।
धन तामाङ। उहाँ राजेश तामाङ।
राजेश
उहाँहरू तिनजना चाहिँ अहिले सोलुखुम्बुबाट चाहिँ यहाँ
एक हप्ता।
तपाईँहरूको के उयो छ त्यहाँ? तपाईँहरूको सोलु त्यो नाम्चे बजारमा चाहिँ एक्सपिडिसन
व्यवसाय गर्छ।
उहाँहरू पनि साथ दिनु आउनु भएको।
ट्रेकिङहरू ए, कुन चाहिँ हो?
होइन, हाम्रो रेस्टुरेन्ट छ।
ए,
हाम्रो ट्रेकर्स।
ट्रेकर्स, ओके, म पुगेको छु। हजुर।
त्यहाँ एभरेस्ट आउटफिट लाउनु भएको अनुसारले।
हजुर, म प्रायः त्यो रुट हिँडिरहन्छु।
खुसी लाग्यो तपाईँहरू आउनुभएछ।
धन्यवाद हजुर।
तर यहाँसम्म जस्तो आउने अब कसरी, यो के कुराले आकर्षण गरायो कि यो यस्तो श्रमदान त उतै पनि हुन्थ्यो होला।
श्रमदान त जहाँ पनि हुन्छन्, तर अब जुन उहाँको एउटा तरिका छ नि, गर्ने तरिका एउटा पोजिटिभ, यस उहाँले नै सुरुवात गरिदिनु भयो, त्यसलाई चाहिँ अब हामीले पनि यसो साथ दिउँ न भनेर। अब हुन त अब श्रमदान के कति छ त, हामी शनिबार हुन्छ भन्ने हिसाबले चाहिँ जे भए पनि भइरहन्छ भन्ने हिसाबले आएको।
ल, खुसी लाग्यो एकदमै।
धन्यवाद, धन्यवाद।
फोटो खिच्छु ल।
मेरो हार्दिक नमस्कार, साथै सेवारो। अहिले हाम्रो कोरियाबाट पूर्वाञ्चल सरोकार समाज दक्षिण कोरियाबाट उहाँहरूले यो कोका कोलाको अभियानलाई देखेर र हर्क साम्पाङजीको नेतृत्व देखेर उहाँहरूलाई भित्र आत्माबाट चाहिँ काम गर्नु र केही रकम सहयोग गर्न उहाँहरूको मनसे भएर आज यहाँ उहाँहरू उपस्थित भएर उहाँको मार्फत यहाँ एक दुईजना हुनुहुन्छ मार्फत। हजुरको नाम?
म यादन शेर्पा।
यादन शेर्पा, विक्रम वनेम फागु, अनि यता
विक्रम वनेम सरस्वती नेम्बाङ,
सरस्वती नेम्बाङ, अनिता चम्पा, सबै मेरो त सोल्टा सोल्टीहरू मात्रै पर्दो रहेछ त। सेवारो सेवारो। उहाँहरूको मार्फतबाट यहाँ रकम आएको छ। यो रकम भन्नुभन्दा पहिले यो चाहिँ हजुरले अलिकति वाचन गरेर सुनाएर रकम भनिदिनुहुन्छ कि भन्ने आशा लाग्दछ। धन्यवाद।
यसैबाट भन्नु पर्यो र धेरैको सेवारो धरान सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, विशेष त हाम्रो अहिलेको यो देशको एकदम लोकप्रिय हाम्रो मेयर साहब हुनुहुन्छ हर्क साम्पाङज्यू। आज यो धरानमा आएको छौँ। एकदम धरानलाई चाहिँ हामी दुई तरिकाले बुझ्छौँ, एउटा लाहुरेहरूको सहर, एउटा मिनी सिङ्गापुर भनेर चिनिन्छ धरानलाई। र यस्तो सुन्दर धरानमा हाम्रो हर्क साम्पाङज्यूलाई एउटा देशको साँच्चै राम्रो नेताको रूपमा, एउटा सामाजिक अभियन्ताको रूपमा एउटा यो ठाउँमा उभ्याइदिनु भएकोमा धरानवासीलाई हामी धन्यवाद दिन चाहन्छौँ। एकदम आज गौरव बढेको छ हाम्रो हर्कज्यूलाई देखेपछि, उहाँको काम गर्ने शैली, उहाँको जीवनशैलीले साँच्चै साँच्चै यो देशमा कम्युनिस्ट कोही छ भने हर्क साम्पाङज्यू हुनुहुन्छ। अरू देखेका कम्युनिस्टहरू त न तेजाबी हुन् न छापावाले हुन्, मात्रै जलप लागेका कम्युनिस्टहरू मात्रै छन् यो देशमा। साँच्चै कम्युनिस्ट हाम्रो हर्क साम्पाङज्यू हो। उहाँलाई हामी अझै पनि यो देशमा साँच्चै जागरुक, यस्तो उत्प्रेरणा, एउटा प्रेरणा ल्याउने कोही हुनुहुन्छ भने एउटा हर्क साम्पाङ, अहिले देखेको बालेन शाहहरू हुनुहुन्छ। त्यही भएर हामीले आज यो उहाँले गरेको धरानलाई यो हुटुटी भएको अथवा पानीले र्याकर्याक्ती भएको प्यासी भएको धरानलाई चाहिँ कम्तीमा परिपूर्तिको लागि जुन उहाँले चुनावमा जुन एउटा मुद्दा उठाउनु भएर अहिले यसलाई निरन्तरता दिइरहनु भएको छ र यो काकाकुल धरानलाई पानी पियाउने कम्तीमा अभियानमा जुट्नु भएको छ हाम्रो हर्क साम्पाङज्यू, उहाँलाई एकदम लाख लाख हामी धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। र यो उहाँको अभियानलाई सबैले साथमा साथ दिने भनेर हाम्रो कोरियामा श्रम पसिना बगाएर रोजगार गर्ने हाम्रा तन्नेरी युवा साथीहरूले पूर्वाञ्चल के छ सरोकार समाज भन्ने एउटा संस्था खोल्नु भएको छ। उहाँहरूले चाहिँ यो गत 2015मा यो संस्था दर्ता गर्नुभएको छ। त्यहाँबाट उहाँहरूले अभियान चलाइरहनु भएको छ यो युवा पुस्ताहरूले होइन, सामाजिक संस्थामा जे जस्तो देशमा बाढी पीडित हुन्छ, यो प्रकृति प्रकोपहरू हुन्छ, त्यस्तोहरूमा चाहिँ सहयोग गर्ने भनेर यो संस्थाले धेरै अभियान चलाइरहेको छ। यसको संस्थापक अध्यक्ष हाम्रो गजेन्द्र शेर्माज्यू अहिले चाहिँ यसलाई कार्यकारी रूपमा उहाँले अभियान चलाइरहनु भएको छ। धेरै तन्नेरी साथीहरू हुन्छ। म यो तन्नेरी साथीहरूको नाम भन्छु जसले यो सरोकार पूर्वाञ्चल संस्था खोलेर यो जुन खालको सामाजिक अभियानमा सहयोग जुटाउँदै आउनु भएको छ, उहाँहरूप्रति म उहाँ यो साथीहरूको नाम वाचन गर्छु। संस्था कार्य समिति अध्यक्ष अमृत राई हुनुहुँदो रहेछ, वरिष्ठ उपाध्यक्ष गजेन्द्र शेर्मा, उपाध्यक्ष रामप्रसाद उप्रेती, अभियान आर्थिक संयोजक चित्र घले, अभियान संयोजक हर्क साम्पाङ पनि हुनुहुन्छ क्या हो, हर्क साम्पाङ त उहाँ कि यताको भन्ने खोज्यो साथीहरूले। श्रमदान सहयोग अभियानका आयोजक पूर्वाञ्चल सरोकार समाज प्रवास दक्षिण कोरिया, कार्यवाहक अध्यक्ष त्यही दोहोरिएको छ त है। फेरि कार्य समिति अध्यक्ष जुन याङ अथवा रकम कलेक्सन गरेर पठाउनु भएको छ 11,18,138 रुपियाँ छ है एनपिआर। अब उहाँको कोरियन चाहिँ कति हो हामीलाई थाहा भएन, तर जे होस् हामीलाई पठाएको 11,18,138 रुपियाँ चाहिँ उहाँहरूले हामीलाई पठाउनु भएको छ। अब हामी चाहिँ विशेष कारिन्दा मात्रै त्यहाँबाट यता यहाँसम्म हामीले हुत्याउने एउटा कारिन्दाको भूमिका निर्वाह गरेका छौँ र हामीले पनि सामाजिक सांस्कृतिक क्षेत्रमै काम गरिरहेको हिसाबले उहाँहरूले चाहिँ हामीलाई त्यहाँबाट त्यहाँसम्म हर्क साम्पाङज्यूको हातसम्म चाहिँ पुर्याइदिनु होला भन्ने हामीलाई रिक्वेस्ट गर्नुभयो र आज यो चाहिँ हामीले हस्तान्तरसँगै आजको यो शनिबारको धरानको यो हर्क साम्पाङज्यूको श्रमदानमा पनि भाग लिउँ भनेर यसो एक थोपा पसिना चुहाउन चाहिँ हामी पनि हाजिर हुने भनेर आएका छौँ। त्योप्रति हामीलाई एकदम अहोभाग्य पनि लागेको छ हामीलाई धरानमा यसरी आउन पाउँदाखेरि। र यो रकम चाहिँ हस्तान्तरण हाम्रो यादन शेर्माज्यूले गर्नुहुन्छ। उहाँ हाम्रो राम्रो सिङ्गर गायक पनि हुनुहुन्छ, अभियन्ता पनि हुनुहुन्छ। र मेयर साहबज्यूलाई यो बुझिलिनको लागि यो चेक हाम्रो हस्तान्तरण कार्यक्रम छ, यो ग्रहणको लागि मेयर हर्क साम्पाङज्यूलाई।
होइन,
ए हजुर हो, ए लिम्फेको
मेरो दत्त कुमार लिम्बू,
दत्त कुमार लिम्बू थेमा सँगै खापुङ लिम्बू हुनुहुँदो रहेछ।
म खापुङ।
ल दत्त कुमार खापुङ लिम्बूज्यूको हातमा चाहिँ हामीले यो ग्रहण गर्नुपर्ने रहेछ। मेयरज्यूले त्यही रिक्वेस्ट गरिदिनु भएको छ आधिकारिक उहाँलाई।
म बाहिर छु क्या।
ल मेयरज्यू पनि उभिदिनु पर्यो।
म यहाँ छँदैछु म।
यस्तो के शनिबार
हाम्रो मेयरज्यू चाहिँ अहिले भर्खर पसिना सोरी हुनुहुन्छ।
मेरो साथले पनि समाइदिनु होला नि।
थपडी।
मेयरज्यू यसो हात लगाइदिनु पऱ्यो, यसो छुइदिनु पऱ्यो त हजुरले। ल यो उभा भन्छ नि हजुरको त यहाँ ल हस्त चाहियो नि त। ल भारी भारी नुगेन धन्यवाद हाम्रो कोरियाका पूर्वाञ्चल सरोकार संस्थाका हाम्रा तन्नेरी साथीहरूलाई, विशेष गजेन्द्र शेर्मा लगायत पदाधिकारी समिति सदस्यहरूलाई एकदम हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छौँ। यस्तै यस्तै अभियानमा यहाँहरूको साथ सहयोग जुट्नेछ। तपाईँहरूको श्रम पसिनाले थोपा थोपा सिन्चित पसिना र रगतले जुन एउटा अभियानमा हाम्रो मेयरज्यूको अभियानलाई साथ सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि एकदम भारी धन्यवाद छ। र यो मेयर साहबले चाल्नु भएको कदमको धरानवासीले जुन खालको अभियानमा साथ सपोर्ट दिनुभएको छ यो पनि सफल रहोस् भन्ने हामी हार्दिक कामनाको साथ हामी यो अभियान टोली पनि दमकबाट पालेको हाम्रो अभियान टोली छौँ। यादन शेर्माजी, भवानी आङदेम्बे, के भन्नुभयो, सरू नेम्बाङजी, बोजूको नाम के
सरस्वती नेम्बाङ, ललिता।
ललिता मगर लिम्बूजी हुन्छ र साथमा म विक्रम फागो भने। अहिलेलाई चाहिँ हामी यो हस्तान्तरण बुझबुझासँगै बिदा लिन चाहन्छ। हस्त नगेन सेवाहरू हजुरहरूको जय जय होस्।
हाम्रो अशोक शर्मा, अशोक शर्मा ए तपाईँ धरान उपमहानगरपालिका भनेर चाहिँ एउटा ब्यानर लेखेर यहाँहरूले चाहिँ नि यो कोरियामा बसेर पनि हाम्रो श्रम संस्कृति, हाम्रो श्रम क्रान्ति, हाम्रो काम, हाम्रो खुस रही हाम्रो असिन पसिन हाम्रो माटो।
दुई शब्द
अहिले भर्खर गोबर छोएर आएको छु, यो नङमा गोबर लागेको छ, गोबर गोबर गनाइराखेको छ, कति राम्रो स्मेल आएको भनिरहेको छ है। हाम्रो यो कामलाई देखेर यहाँहरूले सहयोग गर्नु चाहनुभयो, अत्यन्तै खुसी लागेको छ। श्रमको महत्त्व विदेश गएपछि थाहा हुन्छ, नेपालमा थाहा हुँदैन। किनभने नेपालको हाम्रो परम्परा के छ भन्दाखेरि एउटा परिवारमा एकजनाले दुःख गर्नुपर्ने, ऊ गोरु जस्तै जोतिनुपर्ने, अनि उसको कमाइमा खाएर अरू चाहिँ सुकिलो मुकिलो भएर बस्नुपर्ने। यो हाम्रो जुन एउटा चलन छ, यो चलनले गर्दाखेरि हामी अल्छी भयौँ, काम गर्नु मन लाग्दैन हामीलाई है। पढिन्छ, जति पढ्दै गइन्छ उति काम गर्नु मन लाग्दैन, जति पढ्दै गइन्छ उति काम गर्नु मन लाग्दैन, लाज पनि लाग्छ है। त्यसले गर्दाखेरि हामीले चाहिँ यो देशलाई फुलाउन सकेनौँ, फलाउन सकेनौँ। जुन कुरा दक्षिण कोरियामा पुगेपछि त्यहाँका युवाहरूले बुझ्नुभयो भन्ने मलाई लागेको छ।
त्यहाँ जानुभएको छ, उहाँले गठन गर्नुभएको हो कि कस्तो हो यो संस्था चाहिँ?
यो चाहिँ हाम्रो नेपालीहरूको एउटा समाज संस्था छ, सरोकार समाज भन्ने दक्षिण कोरियामा।
हजुर।
उहाँहरूको जे दुःखहरू उठाएर पठाएको पैसा यो अभियानलाई हर्क साम्पाङ श्रमदान अभियानलाई सहयोग गरेर पठाएको रकम। यसको निम्लिस छ, एकछिनमा हामी बात
तपाईँ पनि माध्यम मात्रै हो कि उतैबाट आउनुभएको?
म माध्यम हो।
र यो रकमलाई हस्तान्तरण गर्नको लागि चाहिँ हाम्रा गायक यादम शेर्पा
शान्त भयो।
10 दिन अघि नै पनि हाम्रो 1 लाखभन्दा ज्यादा सहयोग रकम उठिसकेको छ र यो नेक्स्ट आएको छ। अरू अरू पनि यहाँनिर
6 लाख र 5,18,000 एउटा 6 लाख, एउटा 5,18,138।
यहाँ त भइहाल्छ, यहाँ चाहिँ भयो, यहाँ चाहिँ भएन, यहाँ त भइहाल्छ।
यो यसलाई भन्छ देखाउने दाँत,
चपाउने दाँत। यो एकछिन यो 5 लाखको काट्यो भनेपछि यो 6 लाख 18 काट्नु पऱ्यो है। 6,18,138।
हामी हिजो गर्ने भनेर कति श्रमदान गर्ने भयो क्या लास्टमा।
कोकालाई सहयोग 11,18,138 रुपियाँ।
दर्शक कोटाको खानेपानीको श्रमदान।
ल कुन्दन दाइ एकदम भलन्टियर राम्रो।
सर लामो डोरीले यसमा होस् न, यसमा यो भाटामा अनि उ त्यहाँमाथि चाबी झन्डाउने, त्यसो गर्दा कसो होला नि? बरु।